कतिको भयो?
3 महिना।
3 महिनाको भयो। अनि खुट्टा के गर्दाखेरि
हुलचेयरबाट लडेको।
बच्चा भइसकेपछि?
अस्ति भर्खर हो, 4 दिन भयो। योलाई थानमा राखेको थियो, अनि थानमा राखेर हेर्नु राखेको हुलचेयरबाट जाँदाखेरि लड्यो।
ए, अनि के भयो तपाईँलाई? समस्या भयो? आर्थिक समस्या छ, उपचार गर्न गाह्रो भयो? मैले थाहा पाएँ, खबर पाएँ तपाईँलाई उपचारमा गाह्रो भयो अरे, समस्या। ए, बाहिर। ए, अहिले त ऊ सेन्स गर्दैन, यसले केही थाहा भयो, के भयो थाहा हुन्न।
हुँदैन, त्यो एक्सरे गरेर हेर्नु होला, अब बाँच्छ।
ए, अनि उपचार गर्ने पैसा भएन?
छैन।
ए, अनि के भन्नुभयो त यहाँ अस्पतालमा? ओहो, सानो मान्छे, सानो मान्छे ल हेर, हाँस्यो, ल हेर, ओहो सानो मान्छे कति राम्रो। हुन्छ हुन्छ, राख्नुहोस्, केही हुन्न, केही हुन्न। अनि कति लाग्ने रहेछ होला, के भन्नुभयो तपाईँलाई? कति पैसा लाग्छ के भन्नु? ए बच्चालाई, ए मुख हेरेको, ए मुख हेरेको त हो त, ल मुख हेरेको त पैसा राख्नुपर्छ अरे होइन? ल यो त राख्नुहोस् है। के अरे के भन्नुभएको छ, कति खर्च लाग्छ, के लाग्छ भनेर?
खर्च त लाग्छ नि।
अब अपरेसन गर्नु पर्यो भने त कुनै कति लाग्छ भन्छ है।
घरमा कमाउने को छ?
को हुनु त्यो बाबा एउटा के उसलाई उपचार गरोस् कि खानापिना गरोस् कि
छैन।
कहाँ हुनुहुन्छ बुवा? उसको बुवा चाहिँ?
अहिले तरकारी लिनु गएको भुलाइ।
ए, के काम गर्नुहुन्छ बुवा? उहाँको उसको बुवा, तपाईँको श्रीमान के काम गर्नुहुन्छ?
केही खानापिना
हुँदैन, त्यो खेती किसानी।
खेती किसानी गर्नुहुन्छ
पकाइदिने हो, उसलाई बच्चा स्याहार्ने हो, अनि त्यही अलिअलि खेतीपाती स्याहार्ने हो।
मैले स्याहार्ने, यहीलाई स्याहार्ने।
तपाईँ हो?
म
ए ल नमस्ते, बधाई छ तपाईँलाई, कति राम्रो बच्चा छ।
बच्चा त राम्रो छ,
अन्त उहाँ आउनु भएन, उहाँ उभिएर बसिरहेको थिएँ।
ए हो, त्यही त, अब तपाईँको कमाइ पनि छैन अरे, उपचार गर्न गाह्रो भयो अरे भन्ने सुने होइन।
ए भाइ। हजुर, त्यही भएर होला सर, के गर्ने अब।
ल म अस्पतालसँग समन्वय गर्छु। अब उपचारै गर्न नपाएर पैसै नभएर उपचार गर्न नपाउने भने त भएन नि त होइन। अब त्यो त अब एउटा ठुलै नीतिगत रूपमा त काम गर्न बाँकी नै छ। उहाँको लागि, तपाईँहरूको लागि एउटा चेपाङ समुदायको तपाईँ के गर्न सक्ने रहेछ, म अस्पतालसँग कुरा गर्छु, तर चिन्ता नगर्नु होला।
उहाँलाई यता सुन्नु सर, अब अपरेसन नगर्ने, ढाडमा नै अपरेसन छ उसको, धान्न सक्दैन होला। यसो औषधिहरू चाहिँ लगाएर यसो गरिरहन्छ होला सर।
किन नगर्ने? उपचार त पुरा गर्नु पऱ्यो नि त।
फेरि यस्तो ढाडमा नै अपरेसन छ कि सर, उसले धान्न सक्दैन होला।
धेरै धेरै उताउनु पऱ्यो सुताउने पछाडि घाउ छ फेरि।
फेरि पछाडि यस्तो कट्टीमा घाउ पनि यत्रो घाउ छ, त्यही माथि
ए त्यो त ठिक छ, डाक्टरहरूले हेर्नुहुन्छ, उपचार त डाक्टरहरूले हेर्नुहुन्छ होला, उहाँसँग जसले गर्नुभएको छ हेर्नु होला।
यो बच्चा
तर हुन्छ, म कुरा गर्छु नि।
अनि फेरि पेटमा नर्भल राखेकोले नि गाह्रो।
उहाँलाई यसो औषधि यो घटाउनको लागि औषधि यसो रगत लगाएर खानु त्यसको लागि मात्रै गर्नु खोजेको सर।
दिनुभएको छ। ए तपाईँले त्यसको लागि मद्दत चाहियो। नमस्ते, नमस्ते,
राई
हस् धन्यवाद।
बुहारी जानु छ भने काठमाडौँ जानुभएको थियो, प्रभाहरूले फोन गरेको थिएँ।
हो हो हो, उहाँहरूको यसै समस्या भएछ अनि मैले खबर पाएँ क्या, अलिकति पैसाको पनि समस्या, उपचारको पनि समस्या, अब दीर्घ रूपमा त अलिकति उहाँको अप्ठ्यारो छ होइन।
आज खुसी छ। हजुर, सबैजना नमस्कार है। प्रकाश
अनि अरू त अब व्यवस्था उहाँलाई घर जाने भन्ने यताउता व्यवस्था त कुनै समस्या भएन। उपचारमा के रहेछ यसो
सिस्टर आउनु त, मलाई पनि थाहा छैन भन्नु त, डाक्टर कता जानुभयो तपाईँलाई थाहा होला नि, आउनु त, मलाई पनि थाहा छैन।
ब्रिफ गरिदिनुहोस्। उहाँलाई मद्दत गरिदिनु पऱ्यो सबै मिलेर।
कहाँ घर कहाँ हो?
काउले के छ काम न काउले
काउले हो यो, चेपाङमा दुई काउले हो, माछ
चेपाङ हो र?
हो,
चेपाङ हो, माछ काउले हो।
के के समस्या पर्यो?
उसको यो घुँडाभन्दा मुनिबाट अलिकति हड्डी भाँचिएको छ सर।
बिहान नि थाहा थियो, कसले फोन गरेको थियो मलाई? एक्सरे ल्याउनु त।
अब पहिला ढाड भाँचेको, दोस्रो झन् यस्तो
ढाड पनि भाँचिएको?
हजुर,
ढाड भाँचेको
ढाड भाँचेको यो खुट्टा भएको
ढाड भाँचेर नि यहीँ उपचार गरायो हो?
काठमाडौँ हो।
ए
एक्सरे हिजोदेखि लगेको थियो।
ल्याएन छैन,
त्यो त्यहाँनिर हो गरेको
एक्सरे लगेर थाहा भएन,
आउनु त आउनु तपाईँ आउनु।
त्यो सरले ल्याएकै छैन
ल्याएकै छैन।
सबै थाहा भएन।
डाक्टरले।
होइन, केही छैन, केही छैन।
600 बेड
मलाई त उहाँहरूको जानकारी आयो, त्यसो उहाँलाई के गर्नुपर्ने रहेछ एक्चुली उपचार अभाव, घर जाने
एक्सरे ल्याउनु न, एक्सरे।
एकचोटि हिजो लानु
अभाव,
होइन, चेपाङहरूलाई हामी फ्री नै गर्छौँ, त्यसो प्रब्लमै भएन।
भएको थियो, ल्याउनु भएको छैन।
अब चेपाङहरूलाई हामी फ्री नै उपचार गर्छौँ कि सर। यो हाम्रो चाहिँ 60 61तिर नै विकास समितिले चेपाङपट्टि मुसहर माझीलाई चाहिँ फ्री गर्नु भनेर लेखाएको छ।
त्यो जानकारी चाहिँ नभएको हुनसक्छ,
होइन, उहाँले के पैसा तिरा होला र सिस्टर?
छैन नि होइन।
होइन, उहाँलाई के पैसा तिराएर हामीले तिराएन, तिराउँदैन सर हामीले।
होइन, उहाँको प्रब्लम के भने हस्पिटलले फ्री दियो, औषधि किन्न सक्नु भएन भनेर हामीसँग
ए त्यो प्रब्लम अब औषधि यहाँ नभएको औषधि
औषधि
अब यसलाई किन्नु कति लाग्यो हिजो है?
चाहियो भने चाहिँ त्यो फेरि म कहाँ आउँछ?
केही चिन्ता नगर्नु होला, औषधिको पनि तपाईँले पाउनुहुन्छ, घर जान पनि पाउनुहुन्छ। हामी सल्लाह गर्छौँ के तपाईँलाई गर्ने, उहाँले गर्ने, उहाँले गरिहाल्नुहुन्छ, अस्पतालले गर्ने, उहाँले गर्न नसक्ने हामी गर्छौँ।
हामी सबै गरिहाल्छौँ
ठिक छ नि है?
है। ठिक छ, ठिक छ, ल उपचार गर्छु।
हामी भनेको स्रोत जुटाएर गर्छौँ, स्रोत जुटाएर गर्छौँ।
मलाई भेट्नु, म यहाँको प्रमुख हो कि?
खुट्टा भएको कहिले? भान्साले?
पर देखाउनु पर्छ। ओहो,
भर्खर भर्खर आयो सिस्टर। कहिले आउनुभयो?
भर्खर आउनु
हिजो 5 दिन भयो।
5 दिन भयो, हुन्छ।
ए यो पानी राखेर पछि रड हाल्ने।
यो नयाँ बिल्डिङ
घर कहाँ हो? नयाँ भर्खर वैशाखमा नवलपरासी कहाँ?
नमस्ते। हुन्छ, उपचार हुँदैछ नि?
उपचार त हुँदैछ, मेरो त 2-3 वर्ष भइसक्यो।
ए पुरानो रोग
कहिल्यै पनि बाँचेको नि सरी, कहिल्यै पनि बाँचिरहनु त उपचारै राम्रोसँग गर्न सकेन।
के भाँचेको?
हो र?
बाँचेको 2-3 वर्ष
100 हेरेर थाहा पाउँथेँ मैले। सिस्टर 100 कहाँ छ?
उहाँ छ, उहाँलाई दिनुभयो।
ए ऊ त क्लासमा भयो होला।
ए
भइसक्यो। डाक्टरले नि अब सक्दैन मामा।
एकदम गाह्रो काम,
पुरानो पनि भन्नुभयो होला।
धेरै टुक्रा परेको एक्सिडेन्ट।
सुन्नुहोस्, घर जान ओर्न केही समस्या गर्नु पर्दैन है, सबै व्यवस्था गरौँला। ल बच्चाको राम्रो स्याहार्नु होला, तपाईँको पनि उपचार हुन्छ, गरिहाल्नुहुन्छ उहाँले, गरिहाल्छ, तपाईँको सित्तैमा उपचार हुन्छ है। अनि जाने भने औषधिको समस्या पऱ्यो भने
त्यही हो सर, मेरो नम्बर है।
ए ल ल
उहाँले गर्न नसक्ने चिजहरूमा हामी व्यवस्थापन गरिदिन्छौँ है।
फोटो खिच्दैन मान्यज्यूसँग।
ल
त मान्यज्यू यहाँ आएको भने म फर्स्ट पेजमा हाल्छु।
ल हस्, भइहाल्छ मतलब
अनि यो ज्वरो मात्रै लागोस् भन्ने।
अलिकति घर जाने पैसा, घर जाने भाडा पनि हेर्नु सर, अलिकति।
घर पनि जान पाउनुहुन्छ, ठिक छ, भइहाल्छ नि त्यति त होइन, त्यति त गर्न पाउनु पऱ्यो नि त। कुनै कहीँ तरिकाबाट स्रोत जुटाउँला है, तपाईँलाई मद्दत गरिहाल्छ भने गर्नुपर्छ नि है।
हजुर
तपाईँ अब चेपाङ समुदायको विपन्न के काम गर्नुहुन्छ?
अहिले मैले मिस्त्री काम गर्थेँ, अब आखिर उहाँहरूले उसलाई स्याहारिकन चाहिँ मैले काममा जानु
गर्नै पाउनु भएन, काम गर्नु पर्ने। कहाँ घर चाहिँ कहाँनिर तपाईँको?
काउले।
काउले हो?
हजुर, तल्लो काउले भन्दा अलिक परबाट ए माझ काउले, त्योभन्दा
म पुगेँ, म पुगेको छु माथि तल माझ काउलेसम्म त पुगेको छु
मासगाउँले त
अलि यतापट्टि त हो नि, लोहोरी भन्ने ठाउँमा हो क्या।
हो, म आएको थिएँ नि, थाहा पाउनु भएन?
लेख भएर यता परे।
तपाईँहरूलाई अलिक मैले यति बेला चिनिनँ है।
ए त्यसो भए माझ काउलेसम्म पुगेको छु।
माझ काउले भन्दा माथि धापमा हो क्या, हेल्थ पोस्ट त्यहाँ छ।
हो, हेल्थ पोस्टसम्म नि पुगेँ म,
धापमा नि गएको।
ए
धापमा हेल्थ पोस्टमा माथि गएँ, त्यहाँ एकजना हुनुहुँदो रहेछ, अयबै को हुनुहुँदो रहेछ।
कुमारी दिदी हो एउटा, अनि एउटा।
अँ उहाँ आफै बिरामी हुनुहुँदो रहेछ, म जाँदा त म पुगेको थिएँ। कतापट्टि?
कता?
ल खुट्टाको पनि आयो नि त इस्यु होइन। नमस्ते। हस्, म एउटा कामले निस्केँ।
हस् है, संजोगले भेट भयो।
हस् हस् हस्, धन्यवाद।
हजुरको फ्यान।
हस्, धन्यवाद। नमस्ते। छोरी हो छोरो हो? कतिको भयो?
3 महिना।
3 महिनाको भयो। अनि खुट्टा के गर्दाखेरि
धेरबार लडेको।
बच्चा भइसकेपछि?
अस्ति भर्खर हो, 4 दिन भयो। योलाई थानमा राखेको थियो, अनि थानमा राखेर हेर्नु राखेर धेरबार जाँदाखेरि लड्यो।
ए अनि के भयो तपाईँलाई? समस्या भयो, आर्थिक समस्या छ, उपचार गर्न गाह्रो भयो? मैले थाहा पाएँ, खबर पाएँ तपाईँको, तपाईँलाई उपचारमा गाह्रो भयो अरे, समस्या। ए बाहिर। ए अहिले तपाईँको सेन्स गर्दैन, यसले केही थाहा भयो के भयो थाहा हुन्न?
हुँदैन, त्यो एक्सरे गरेर हेर्नु होला, बाँचेको।
ए अनि उपचार गर्ने पैसा भएन?
छैन।
ए अनि के भन्नुभयो त यहाँ अस्पतालमा? ओहो सानो मान्छे, सानो मान्छे ल हेर हाँस्यो, ल हेर, ओहो सानो मान्छे यति राम्रो हुन्छ हुन्छ, राख्नुहोस्, केही हुन्न, केही हुन्न। हस्, अनि कति लाग्ने रहेछ होला, के भन्नुभयो तपाईँलाई, कति पैसा लाग्छ के भन्नु?
हाल्दैन नि, हाल्दैन त।
ए ए बच्चालाई ए मुख हेरेको, ए मुख हेरेको त हो त, ल मुख हेरेको त पैसा राख्नुपर्छ अरे होइन? ल यो त राख्नुहोस् है। के अरे के भन्नुभएको छ, कति खर्च लाग्छ के लाग्छ भनेर?
खर्च त लाग्छ।
अब अपरेसन गर्नु पर्यो भने त कुनै कति लाग्छ भन्थ्यो है।
घरमा कमाउने को छ?
छैन,
बाबा एउटा के उसलाई उपचार गरोस् कि खानापिना गरोस् कि अहिले तरकारी लिनु गएको भुलाई।
कहाँ हुनुहुन्छ बुवा? उसको बुवा चाहिँ? ए, के काम गर्नुहुन्छ बुवा? उहाँको उसको बुवा तपाईँको श्रीमान के काम गर्नुहुन्छ?
के जान खानापिना
हुँदैन त्यो खेती किसानी।
खेती किसानी गर्नुहुन्छ?
पकाइदिने हो, उसलाई बच्चा स्याहार्ने हो, अनि त्यही अलिअलि खेतीपाती स्याहार्ने हो।
मैलाई स्याहार्ने, यहीलाई स्याहार्ने।
तपाईँ हो?
म
ए ल नमस्ते, बधाई छ तपाईँलाई, कति राम्रो बच्चा छ।
बच्चा त राम्रो छ,
कता उहाँ आउनु भनेर उहाँ उभिएर बसिरहेको थिएँ।
ए हो, त्यही त, अब तपाईँको कमाइ पनि छैन अरे, उपचार गर्न गाह्रो भयो अरे भन्ने सुने होइन।
ए भाइ हजुर, त्यही भएर सर के गर्ने अब
ल म अस्पतालसँग समन्वय गर्छु, अब उपचारै गर्न नपाएर पैसै नभएर उपचार गर्न नपाउने भने त भएन नि त होइन। अब त्यो त अब एउटा ठुलै नीतिगत रूपमा त काम गर्न बाँकी नै छ। उहाँको लागि तपाईँहरूको लागि एउटा चेपाङ समुदायको तपाईँ के गर्न सक्ने रहेछ म अस्पतालसँग कुरा गर्छु, तर चिन्ता नगर्नु होला।
उहाँलाई यता सुन्नु सर, अब अपरेसन नगर्ने, ढाडमा नै अपरेसन छ उसको, धार्न सक्दैन होला। यसो औषधिहरू चाहिँ लगाएर यसो गरे हुन्छ होला सर।
किन नगर्ने, उपचार त पुरा गर्नु पऱ्यो नि त।
फेरि यस्तो ढाड भने अपरेसन छ कि सर, उसले धान्न सक्दैन फेरि पछाडि यस्तो कट्टीमा घाउ पनि यत्रो घाउ छ, त्यही भएर
धेरै धेरै उतान पऱ्यो सुताउने पछाडि घाउ छ फेरि।
ए त्यो त ठिक छ, डाक्टरहरूले हेर्नुहुन्छ, उपचार त डाक्टरहरूले हेर्नुहुन्छ होला, उहाँसँग जसले गर्नुभएको छ हेर्नु होला।
यो बच्चा
तर हुन्छ म कुरा गर्छु नि।
अनि फेरि पेटमा नर्गत राखेकोले नि गाह्रो।
उहाँलाई यो घटाउनको लागि औषधि यसो लगाएर खानु त्यसको लागि मात्रै गर्नु।
दिनुभएको छ? ए तपाईँले त्यसको लागि मद्दत चाहियो। नमस्ते।
तपाईँलाई बधाई छ।
हस् धन्यवाद।
बधाई जानु छ भने काठमाडौँ जानुभएको थियो, प्रभाहरूले फोन गरेको थिएँ।
हो हो हो, उहाँहरूको यसै समस्या भएछ अनि मैले खबर पाएँ क्या, अलिकति पैसाको पनि समस्या, उपचारको पनि समस्या, अब दीर्घ रूपमा त अलिकति उहाँको अप्ठ्यारो रहेछ होइन।
आज हजुर सबैजना नमस्कार है। प्रकाश
अनि अरू त अब व्यवस्था उहाँलाई घर जाने भन्ने यताउता व्यवस्था त कुनै समस्या भएन। उपचारमा के रहेछ यसो
सिस्टर आउनु त, मलाई पनि थाहा छैन भन्नु त, डाक्टर कता जानुभयो तपाईँलाई थाहा होला नि, आउनु त, मलाई पनि थाहा छैन।
ब्रिफ गरिदिनुहोस्, उहाँलाई मद्दत गरिदिनु पऱ्यो सबै मिलेर।
कहाँ घर कहाँ हो?
काउले काउले
काउले हो, यो चेपाङमा दुई काउले हो, माछ
चेपाङ हो र?
हो,
चेपाङ हो, माछ काउले हो।
के के समस्या पर्यो?
उसको यो घुँडाभन्दा मुनि गएर अलिकति हड्डी भाँचिएको छ सर।
बिहान नि थाहा थियो, कसले फोन गरेको थियो मलाई? एक्सरे ल्याउनु त।
अब पहिला धार भाँचेको डोक्रा झन् यस्तो
ढाड पनि भाँचिएको?
हजुर,
धार भाँचेको
ढाड भाँचेको यो खुट्टा भएको
ढाड भाँचेर नि यहीँ उपचार गरायो हो?
काठमाडौँ हो।
ए
एक चराई हिजोदेखि लगेको
ल्याएन छैन,
त्यो चाँदीहरू केही गरेको त्यो सरले ल्याएको
एक्सरे लगेर थाहा भएन,
आउनु त आउनु तपाईँ आउनु।
छैन डाक्टर।
मैले सबै थाहा भएन।
होइन, केही छैन केही छैन।
600 बेड
मलाई त उहाँहरूको जानकारी आयो उहाँलाई के गर्नुपर्ने रहेछ एक्चुअली उपचार अभाव, घर जाने
एक्सरे ल्याउनु न, एक्सरे
यसरी हिजो लानु
अभाव,
होइन, चेपाङहरूलाई हामी फ्री नै गर्छौँ, त्यसो प्रब्लमै भएन।
भएको थियो, ल्याउनु भएको छैन।
अब चेपाङहरूलाई हामी फ्री नै उपचार गर्छौँ कि सर। यो हाम्रो चाहिँ 60 61तिर नै विकास समितिले चेपाङपट्टि मुसहर माझीलाई चाहिँ फुड गर्नु भनेर लेखाएको छ।
त्यो जानकारी चाहिँ नभएको
होइन, उहाँलाई के पैसा तिरा होला र सिस्टर?
छैन नि होइन।
होइन होइन, उहाँलाई के पैसा तिराएर हामीले तिरायो भने तिराउँदैन सर हामीले।
होइन, उहाँको प्रब्लम के भने हस्पिटलले फ्री दियो, औषधि किन्न सक्नु भएन भनेर हामीसँग कुरा।
ए त्यो प्रब्लम अब औषधि यहाँ नभएको औषधि चाहियो भने चाहिँ त्यो फेरि म कहाँ आउँछ?
अब यसलाई किन्नु कति लाग्यो हिजो है?
केही चिन्ता नगर्नु होला, औषधिको पनि तपाईँले पाउनुहुन्छ, घर जान पनि पाउनुहुन्छ। हामी सल्लाह गर्छौँ के तपाईँलाई गर्ने, उहाँले गर्ने, उहाँले गरिहाल्नुहुन्छ, अस्पतालले गर्ने, उहाँले गर्न नसक्ने हामी गर्छौँ।
हामी सबै गरिहाल्छौँ।
ठिक छ नि है?
ठिक छ ठिक छ, ल उपचार गर्छु।
हामी भनेको स्रोत जुटाएर गर्छौँ, स्रोत जुटाएर गर्छौँ।
मलाई भेट्नु, म यहाँको प्रमुख हो कि
खुट्टा भएको कहिले? देखाउनु पर्छ।
भर्खर भर्खर आयो सिस्टर। कहिले आउनुभयो? हिजो 5 दिन भयो।
5 दिन भयो,
ए यो तानेर राखेको पछि रड हाल्ने।
यो नयाँ बिल्डिङ
घर कहाँ हो? नयाँ भर्खर वैशाखमा नवलपरासी कहाँ?
नमस्ते। उपचार हुँदैछ नि?
उपचार त हुँदैछ, मेरो त 2-3 वर्ष भइसक्यो।
ए पुरानो रोग
कहिले पनि बाँचेको नि सरी, कहिले पनि बाँच्दैन त उपचारै राम्रोसँग गर्न सकेन।
के भाँचेको?
3 वर्ष
एक सय हेरेर थाहा पाउँथेँ मैले। सिस्टर 100 कहाँ छ?
उहाँ छ, उहाँलाई दिनुभयो।
ए ऊ त क्लासमा भयो होला।
ए
3 वर्ष भइसक्यो। सरसरी नै अब सक्दैन मामा।
एकदम गाह्रो
पुरानो पनि भन्नुभयो होला।
धेरै ढिलो पऱ्यो एक्सिडेन्ट भयो।
सुन्नुहोस्, घर जान ओर्न केही समस्या गर्नु पर्दैन है, सबै व्यवस्था गरौँला। ल बच्चाको राम्रो स्याहार्नु होला, तपाईँको पनि उपचार हुन्छ, गरिहाल्नुहुन्छ, उहाँले गरिहाल्छ, तपाईँको सित्तैमा उपचार हुन्छ है। अनि जाने भने औषधिको समस्या पऱ्यो भने
त्यही हो सर, मेरो नम्बर है।
ए ल
उहाँले गर्न नसक्ने चिजहरूमा हामी व्यवस्थापन गरिदिन्छौँ है।
फोटो खिच्दैन मान्यज्यूसँग।
ल
ल मान्यज्यू यहाँ आएको भने म फर्स्ट पेजमा हाल्छु।
हस्, भइहाल्छ मतलब
अनि यो ज्वरो मात्रै लागोस् भन्ने।
फेरि घर जाने पैसा, घर जाने भाडा पनि हेर्नु सर।
घर पनि जान पाउनुहुन्छ।
ठिक छ अब भइहाल्छ नि त्यति त होइन, त्यति त गर्न पाउनु पऱ्यो नि त। कुनै कहीँ तरिकाबाट स्रोत जुटाउँला है, तपाईँलाई मद्दत गरिहाल्छ नि, गर्नुपर्छ नि है। तपाईँ अब चेपाङ समुदायको विपन्न के काम गर्नुहुन्छ?
मैले मिस्त्री काम गर्थेँ, अब आखिर उहाँहरूले उसलाई चाहिँ हरिकन चाहिँ मैले काममा जानु
गर्नै पाउनु भएन, काम गर्नुपर्ने। कहाँ घर चाहिँ कहाँनिर तपाईँको?
काउले।
काउले हो? म पुगेँ, म पुगेको छु माथि तल्लो माझ काउलेसम्म त पुगेको छु।
तल्लो काउले भन्दा अलिक परबाट हो। ए माझ काउले त्योभन्दा अलि यतापट्टि त हो नि,
माझगाउँलेको
हो, म आएको थिएँ नि, थाहा पाउनु भएन?
लोहोरी भन्ने ठाउँमा हो क्या।
लेख भएर यता परे।
तपाईँहरूलाई अलिक मैले त्यो बेला चिनिनँ है।
ए अँ, माझ काउलेसम्म पुगेको छु।
माझ काउले माथि धापमा हो क्या, हेल्थ छ।
हो, हेल्थ पोस्टसम्म नि पुगेँ म।
धापमा नि गएको हो।
धापमा हेल्थ पोस्टमा माथि गएँ, त्यहाँ एकजना हुनुहुँदो रहेछ, अयबै को हुनुहुँदो रहेछ।
को भन्ने दिदी हो एउटा, अनि एउटा।
अँ, उहाँ आफै बिरामी हुनुहुँदो रहेछ, म जाँदा त म पुगेको थिएँ। कतापट्टि?
कता?
नमस्ते। पनि आयो नि त इस्यु होइन। हस्, म एउटा काम लिने छु।
फोटो देख्न पाइनँ। हस् है, संजोगले भेट भयो।
हस् हस् हस्, धन्यवाद।
हस्, हजुरको फ्यान।
हस्, धन्यवाद।
उतापट्टि।